यो ट्रिक पहिले नै थाहा पाएको भए यति मेहनत गर्नै पर्न थियो। Hi everyone, I am Manika अनि मैले चाहिँ आज यो टेबलको मेकओभर गर्न लागेको। यति बेला चाहिँ यो टेबल यस्तो फोहोर देखिरहेको छ नि, यसलाई चाहिँ म अब यो चेन्ज गरेर यस्तो बनाउँछु, तर कसरी, फुल भिडियो हेर्नु होला। अस्ति चाहिँ म पोखरा गएको बेलामा यो किचन स्टिकर लिएर आएको थिएँ अनि मेरो रुमको टेबल चाहिँ यस्तो फोहोर थियो, रेड कलरको प्रिन्ट थियो तर यस्तो दागै दाग, त्यही भएर चाहिँ मैले यसलाई स्टिकर टाँस्न लागेको। टेबलमा भएको सामानहरू निकालेँ। खासमा चाहिँ मैले यो मेकअप पुस्नको लागि लिएको थिएँ, तर यसमा मजाले काम लागेको छ, त्यसले चाहिँ मैले यो मजाले सफा गरेँ। मिस्टेक चाहिँ मैले यसमा के गरेँ भने स्टिकरलाई चाहिँ टेबलको नाप लिएँ अनि टेबलमा टाँस्न लागेँ। फर्स्टमा चाहिँ मैले एक्लै गर्न लागेको थिएँ अनि एक्लै नभएर चाहिँ अनु बहिनीलाई बोलाएँ अनि स्टिकर चाहिँ उक्काउँदै टाँस्दै गर्न थालेँ। मैले चाहिँ ट्रिकै नजानेर यति गाह्रो भयो मलाई फर्स्टमा। यो ट्रिक जान्दिएको भए 5 मिनट हुन्थ्यो यो काम, तर मैले यो 1 घन्टा लगाएँ कि यसैमा। अनि यता गर्दा नि हुन्न, उता गर्दा नि हुन्न। अनि काटेको पिसलाई चाहिँ मैले साइडमा राखिदिएँ अनि फेरि मैले न्यू ट्रिक लगाएँ। फर्स्टमा चाहिँ थोरै थोरै स्टिकर निकाल्दै टाँस्दै गरेँ। यो ट्रिक लगाउँदा चाहिँ यस्तो सिम्पल भयो। यो ट्रिक युज गरेको मेरो काम त 5 मिनटमै स्वाटचुट भयो। टेबल कभर गर्नको लागि चाहिँ मैले यो कपडा युज गरेको थिएँ अनि मेरो टेबल चाहिँ रेडी भयो। अनि मैले त्यसमा चाहिँ सामानहरू मिलाएर राख्न लागेँ। अहिले चाहिँ यस्तो राम्रो देखिएको छ नि। अनि चाहिँ मैले यो कस्तो क्युट कछुवा किनेको थिएँ जस्ट सजाउनको लागि अनि फ्लावर राख्नको लागि भनेर मैले यो DIY गरेको। यस्तो खासै राम्रो पनि भएन कि, तर काम चलाउ भएको छ। अनि यो चाहिँ मेरो टेबलको फुल हो, पहिलाको भन्दा चाहिँ मच बेटर देखिरहेको छ।